नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई कक्षा 12 को रिजल्ट ग्रेड सिट हेर्ने तरिका सिकाउन जाँदैछु है। कक्षा 12 को रिजल्ट आज प्रकाशन भइसकेको छ, पब्लिस भइसकेको छ। तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ है, ग्रेड सिट सहित हेर्न सक्नुहुन्छ अनलाइनबाट। म तपाईहरुलाई चाहिँ यो अनलाइनबाट आफ्नो ग्रेड सिट कसरी हेर्न सकिन्छ भनेर तपाईलाई सिकाउँछु है। सजिलो छ, तपाईहरुले मजाले तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले nab.ntc.net.np भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। तपाईले यसलाई जुम गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सिम्बल नम्बर भनेको छ। यसमा चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला है। त्यसपछि तपाईले आफ्नो डेट अफ बर्थ राख्न पर्ने हुन्छ है। डेट अफ बर्थ तपाईले यसरी राख्नुहोला है, 2062, 2062, त्यसपछि तपाईले स्ल्यास हान्नुहोला, त्यसपछि 03 03 05 यसरी राख्नुहोला है। अब 3 महिना 4 महिना छ भने तपाईले चाहिँ अगाडि 0 थप्नुहोला है। 1 गते 2 गते हो भने तपाईको जन्ममिति तपाईले चाहिँ 0 थप्नुहोला ल। अथवा तपाईले चाहिँ यसरी पनि राख्न सक्नुहुन्छ है, यसरी पनि राख्न सक्नुहुन्छ तपाईले। यसरी यो यहाँ देख्न सक्नुहुन्छ, हाइफन राखेर यसरी राख्न सक्नुहुन्छ है। योभन्दा अरू फर्मेटमा तपाईले राख्न पाउनुहुन्न। सुरुमा तपाईले आफ्नो इयर राख्नुहोला, त्यसपछि तपाईले आफ्नो मन्थ राख्नुहोला, त्यसपछि तपाईले आफ्नो गते राख्नुहोला, डे राख्नुहोला, आफ्नो डे राख्नुहोला, कुन गते जन्मिनुभयो त्यो राख्नुहोला। यहाँ फर्मेट चाहिँ यहाँ छ, तपाईले देख्न सक्नुहुन्छ। सुरुमा इयर हुन्छ, मन्थ हुन्छ, त्यसपछि डे हुन्छ। यो यसरी तपाईले चाहिँ राखेर चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले सबमिट भनेर छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको रिजल्ट चाहिँ सो हुन्छ है। मैले चाहिँ प्राइभेसीको कारणले मैले चाहिँ नाम र यो सिम्बल नम्बर चाहिँ हाइड गरेको छु। माथि चाहिँ तपाईको नेम देखाउँछ, सिम्बल नम्बर देखाउँछ, रजिस्ट्रेसन नम्बर देखाउँछ, स्कुलको नाम देखाउँछ है। अनि तल चाहिँ तपाईले कुन कुन ग्रेड पाउनुभयो त्यो देखाएको हुन्छ है। तपाईले देख्न सक्नुहुन्छ तपाईको जिपिए तल राखेको छ, यहाँ चाहिँ 3.03 जिपिए आएको छ है। तपाईले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, तपाईले यसलाई प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। यहाँ प्रिन्ट ग्रेड सिट भनेर यसमा क्लिक गरेपछि तपाईको चाहिँ पिडिएफमा सेभ हुन्छ है। तपाईले यसमा सेभ गरेर तपाईले यसलाई पिडिएफ फाइलमा पनि सेभ गर्न सक्नुहुन्छ है। तपाईहरूले आफ्नो रिजल्टलाई पिडिएफ फाइलमा सेभ गर्नुहोला है, किनभने पछि यो रिजल्ट हट्न सक्छ। त्यस कारणले तपाईले आफ्नो रिजल्टलाई पिडिएफ फाइलमा सेभ गर्नुहोला, तपाईलाई कुनै बेला काम लाग्न सक्छ। सेभ गर्नको लागि चाहिँ तपाईलाई मैले अघि नै सिकाएको छु, त्यसरी गर्नुहोला है। प्रिन्ट ग्रेड भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो पिडिएफ भनेर चाहिँ यसमा क्लिक गरेपछि तपाईको चाहिँ यो रिजल्ट चाहिँ सेभ हुन्छ है। तपाईले आफ्नो यो फाइल म्यानेजर जानुहोला, त्यसपछि तपाईले डकुमेन्टमा गएर तपाईले आफ्नो ग्रेड सिट हेर्न सक्नुहुन्छ है। यसरी हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।